नमस्कार। माछापुच्छ्रे ब्याङ्कले रिपोर्ट निकालेको छ आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको र 2 अर्बभन्दा बढी मुनाफा यसले आर्जन गरेको देखिन्छ। 92% यसको प्रोफिटमा वृद्धि भएको देख्न सकिन्छ। इन्भेस्टरको पर्सपेक्टिभबाट यसमा लङ टर्म इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू के कस्ता रहेका छन्, फन्डामेन्टल एनालिसिस गर्नेछु रिपोर्टको माध्यमबाट। त्यस्तै टेक्निकल एनालिसिस पनि गर्नेछु एउटा ट्रेडरको एङ्गलबाट। यसमा अहिले बाई सेल अपर्च्युनिटी के कस्तो रहेको छ त, लागौँ आजको विषयवस्तुतिर। यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 11 अर्ब 62 करोड 13 लाख 57 हजारको रहेको छ। सेयर प्रिमियममा यसको 3 करोड 8 लाख 81 हजार कायम छ। रिटेन अर्निङ जुन सञ्चित मुनाफा पहिलाको जुन घाटाको रिपोर्ट थियो अहिले यो सुध्रेर नाफामा गएको देख्न सकिन्छ। रिजर्भ हेर्नुहुन्छ भने अहिले 6 अर्ब 31 करोड 10 हजार रहेको छ। अनि रिजर्भ एन्ड सरप्लसमा 34% वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 16%को वृद्धि र लोन एन्ड एडभान्समा चाहिँ 11%को वृद्धि चाहिँ यसले हासिल गरेको छ। समग्र बिजनेसमा पनि यसले ग्रोथ हासिल गरेको छ यो रिपोर्ट अनुसार। खुद ब्याज आम्दानी जुन कम्पनीको कोर बिजनेस पनि हो, यो 15%ले बढेर 5 अर्ब 75 करोड 67 लाख यसले कमाएको छ। नेट फी एन्ड कमिसनमा 18% र टोटल अपरेटिङ इन्कममा 16%को वृद्धि देखिएको छ। योभन्दा बाहेक समग्र यदि प्रोफिट हेर्नुहुन्छ भने यसमा सबै अरू नाफा पनि जोड्ने, सबै खर्च कटाउँदाखेरि यसले 2 अर्ब 1 करोड 14 लाख 61 हजार यसले मुनाफा आर्जन गरेको छ, जुन 92%ले वृद्धि हो। योभन्दा अघिल्लो क्वार्टरको 1 अर्बको भन्दा यो झन्डै 92%ले वृद्धि रहेको छ। वितरण योग्य मुनाफा गत आर्थिक वर्षमा थिएन, माइनसमा थियो कम्पनी, तर अहिले यसले 1 अर्ब 7 करोड 29 लाख 35 हजार चाहिँ बाँड्न मिल्छ। इपिएस 17 रहेको छ यसको र यो मध्ये 9 रुपियाँ बाँड्न मिल्छ। अर्थात् यसले यो आर्थिक वर्षमा जुन अब घोषणा गर्ने लाभांशमा झन्डै 9%को क्षमता राख्छ। झन्डै 9-10%को हाराहारीमा हामी लाभांशको आशा गर्न सक्छौँ। नेटवर्थ 163 रहेको छ। नन पर्फर्मिङ लोन 3.86बाट 3.83मा कायम भएको छ। अन्य पनि सुधारात्मक नै छ। सिडी रेसियो हेर्नुहुन्छ भने यसको अहिले 80.62 रहेको छ। ब्याङ्कले चाहिँ लेन्डिङ राम्रो गरेको छ, किनकि ब्याङ्कहरूको औसत नै झन्डै 60-70को हाराहारीमा चल्यो यो वर्ष, तर कम्पनीले 80 कायम राख्न सफल भयो। फन्डको चाहिँ राम्रै युटिलाइज गरे जस्तो चाहिँ देखिन्छ र यसले डिपोजिटमा जुन 8%को जुन कस्ट अफ फन्ड थियो त्यो 6%मा झारेको पनि देख्न सकिन्छ। यो सबै हेर्दाखेरि चाहिँ कम्पनीको रिपोर्ट औसतमा राम्रै छ, सुधारात्मक छ। अनि मेन चुनौती अहिलेको एनपिएल बढ्न दिएको छैन, प्लस कर्जा विस्तार पनि यसले राम्रो गरेको देखियो। यतिको रिपोर्टलाई जुन फन्डामेन्टलिस्टहरूले चाहिँ welcome नै गर्नुपर्छ र गर्छन् जस्तो चाहिँ मलाई लाग्छ है। अब यदि हेर्नुहुन्छ भने चाहिँ यसको अर्निङ पर सेयर 17 रहेको छ। यो अब सुधार भएकै हो। वितरण योग्य मुनाफा एकदम राम्रो छ, यो पनि म्यासिभ नै सुधार भएको हो। पी रेसियो अन्डर भ्यालुभित्रै पर्छ अहिले पनि। हामी बुलिस आयो महँगो भयो भन्छौँ नि, अहिले पनि बेन्जामिन ग्रामकै भ्यालु अन्तर्गत पनि पाइने कम्पनीहरू पनि छन्, जसमध्ये यो एउटा रहेको छ। कम्पनीको अब टेक्निकल एनालिसिस यदि हेर्नुहुन्छ भने के छ त टेक्निकल एनालिसिसमा एकचोटि हामी हेर्छौँ है त। कम्पनीको अहिले हेर्ने हो भने एउटा बुलिसमै रहेको देख्न सकिन्छ। बजारले चाहिँ एउटा रिटेस्टलाई पनि पुरा गरिसकेका छ। महत्त्वपूर्ण सपोर्ट जोन 238 भन्दा माथि नै एउटा महत्त्वपूर्ण वृद्धि गरेको छ। तर अहिलेको आजको क्यान्डलले भने त्यति राम्रो सङ्केत गर्दैन। बजार बढ्दै जाँदा अघिल्लो हाईमै नपुग्दै त्यो हाईलाई हायर प्राइस रिजेक्ट गर्दै एउटा सुटिङ स्टार साइकोलोजीको क्यान्डल बनेको छ। तसर्थ अब अहिलेसम्म यदि नकिनी बस्नुभएको छैन भने अब 270को ब्रेकआउट कुर्दा ट्रेडरको लागि ठिकै हुन्छ होइन। अनि बायरहरूको स्टप लस चाहिँ 240मा राख्न सक्नुहुन्छ। तर खासै यसलाई चाहिँ घट्यो भने एभरेजिङ गर्दै क्वान्टिटी बढाउने मौकामा यसलाई सदुपयोग गर्नुभयो भने राम्रो हुन्छ, किनकि मन्थली टाइम फ्रेममा एउटा inverted head and shoulder pattern तपाईँले प्रष्ट रूपमा चाहिँ देखिसक्नु भएको छ। यसको अर्थ यहाँ एउटा महत्त्वपूर्ण बुलिसको तयारी चाहिँ यहाँ भइराखेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। तसर्थ लङ टर्मको लागि गिरावटदेखि डराउनु पर्ने स्थिति छैन। एकदमै लो रिस्क र एकदम हाई रिवार्ड कम्पनीको मन्थली चार्टमा देख्न सकिन्छ। मन्थली चार्टको एमएसिडीले त धेरै अगाडिदेखि नै बुलिस र अहिले हालसालै पनि एउटा एमएसिडीमा चाहिँ बुलिस क्रस त होइन, हुक बनाएर हुकलाई पनि बाई सिग्नल सरहको मान्यता हुन्छ। मन्थली टाइम फ्रेममा बुलिस रिज्युमको चाहिँ एउटा सङ्केत प्राप्त भएको छ है त। हस् त, यही एनालिसिससँगै यो क्वार्टरली रिपोर्टको ब्याङ्किङबाट पनि उद्घाटन भयो। म सकेसम्म यहाँहरूलाई इन्डिभिजुअल रिपोर्टबाट इन्डिभिजुअल चार्टहरूको पनि एनालिसिस गराउने कोसिस गर्नेछु। धन्यवाद।